हाल्युको बारेमा थोरै पढौँ हैन। अब हाल्युलाई म कसरी एक्सप्लेन गर्छु त भन्दाखेरि यहाँ जसरी छ त्यसरी नै एक्सप्लेन गर्छु हैन। कसरी एक्सप्लेन गर्ने मैले यहाँ अब यहाँ भन्दा बाठो नआउँ होला हैन, म यसरी नै एक्सप्लेन गर्छु यहाँ आज जे छ त्यही तरिकाले है। ल अनि अलिकति औबी पनि देखाउँछु म आज, अलिकति छिटो छिटो पढौँ हैन, औबी पनि देखाउँछु है, किनभने यहाँ अगाडि गएर ग्रामर अलिकति डिटेलमै बुझ्नुपर्ने ग्रामरहरू छ हैन। कतिको बुझाउन सक्छु, कतिको बुझ्न सक्नुहुन्छ कमेन्ट गर्नु होला हैन। ल हाल्यु, हान्द्रियु होइन, यत्रो पढिसक्नुभयो, अब हान्द्रियु पढेर त भएन नि त। यसलाई न र र ठोक्यो भने दुइटैलाई के पढ्नु पर्यो, ल को उच्चारण गर्नु पर्यो नि त। त्यही भएर हाल्यु, हाल्यु, हाल्यु कोरियन लहरको मुनवा भनेको संस्कृति, कोरियन लहर, नेपालको कोरियन लहर, नेपालको हाल्यु भन्नु भने के भन्ने भनेको थिएँ, नेपालका प्रख्यात भएका कुरा हैन, जुन चाहिँ विदेशमा पनि प्रख्यात छन्, गौतम बुद्ध हैन। गौतम बुद्ध भनेको त विश्वभरि प्रख्यात हुनुभएको हो नि त हैन। सगरमाथा हैन, सगरमाथा कहाँ विश्वभरि प्रख्यात छैन त। त्यस्ता कुरा नै के हो, हाल्यु हो। अब कोरियाको केसमा हेर्ने भने कोरियाको ड्रामा, कोरियाका खाना, कोरियाका गीत कोरियामा त लोकप्रिय छ, त्यो बाहेकका अरू देशमा पनि प्रख्यात छ के, त्यो नै के हो, हाल्यु, कोरियन लहरको मुनवा भनेको संस्कृति है। ल हेरौँ त, हाल्युनुन हाल्यु चाहिँ 한국의 음악 드라마 영화 패션 뷰티 등의 다양한 콘텐츠가 세계 여러 국가에서 사랑받고 소비되는 것을 의미하는데 한국 문화의 다양성과 매력을 세계에 알리는데 큰 역할을 합니다. अब यहाँका वर्डहरूले के भन्नु खोजेको छ त त्यो कुराहरूलाई हामी ख्याल गरेर हेरौँ, एक एक गरेर हेरौँ है। ल भनेपछि यो हाल्युनुन, हाल्यु चाहिँ भनेको हो नि त हैन, अथवा कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमाग भनेको गीत अथवा सङ्गीतलाई हामी के भन्छौँ, उमाग भन्छौँ नि त हैन, उमाग गीत। अनि थुरामा भन्ने ड्रामालाई हामी के भन्छौँ, थुरामा, बुझ्नु नि, थुरामा भन्ने ड्रामा भन्ने भयो नि त हैन, ड्रामाहरू हुन्छ नि त, थुरामा ड्रामा। त्यसै गरेर यङवा फिल्म, अनि फेसन भन्ने फेसन स्टाइलहरू, फेसन हैन, फेसन फेसन। ब्युटी भन्ने ब्युटी, सौन्दर्य, नेपालीमा पढ्ने भने सौन्दर्य, सौन्दर्य अथवा ब्युटी भने पनि भयो, ब्युटी ब्युटी अथवा सौन्दर्य। दुङ्गे आदिको थाङान विभिन्न कन्टेन्ट्सु भन्ने कन्टेन्ट, कन्टेन्ट अथवा सामग्री भन्दा पनि भयो कि, कन्टेन्ट अथवा सामग्री है। कन्टेन्ट्सुका कन्टेन्टले सेगे ए, सेगे भनेको विश्व संसार होइन त, सेगे ए विश्वमा, सेगे सेसाङ भनेको त के हो, विश्व संसार हो नि त हैन, विश्व अथवा संसार, विश्व अथवा संसार भन्ने अर्थ लाग्छ। सेगे विश्वको यर खुकाएस धेरै अथवा विभिन्न खुकाएस राष्ट्रमा साराङ फात्ता माया पाउनु, साराङ फातको माया पाएर शोभित होइनुन्, शोभित होइदा भनेको के हो, उपयोग हुनु, शोभित होइदा, शोभित होइदा भने यसको अर्थ उपयोग हुनु, उपयोग हुनु अथवा प्रयोग हुनु भन्ने अर्थ लाग्छ। अनि शोभित होइनुन् गसुल, उपयोग हुने कुरालाई, प्रयोग हुने कुरालाई उइमी हानुन्दे, उइमी भनेको त अर्थ हो नि त, उइमी र तुत भनेको अगाडिदेखि भन्दै आएको छु, उइमी र तुत भन्यो भने यसको अर्थ नै के लाग्छ, अर्थ नै हो, अर्थ के लाग्छ हैन, अर्थ नै हो क्या यसको अर्थ हैन। उइमी हानुन्दे अर्थ हुने भएकोले हाङ्गुक मुनवाए कोरियन संस्कृतिको थायाङसङवा विविधता, विभिन्न गुण अथवा विविधता र मेरियगुल आकर्षणलाई सेगे विश्वमा आलिनुन्दे चिनाउँदाखेरि खुन ठुलो यखारुल हाम्निदा भूमिका खेल्छ। फेरि यहाँ एक एकवटा वर्ड म लेखिदिन्छु हैन, अलिकति सानो अक्षर देखियो, अब फन्टै यस्तै टाइपमा छ हैन, पक्कै पनि बुझ्नुहुन्छ होला। ल फेरि हेरौँ त, हाल्युनुन हाल्यु चाहिँ अथवा कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमा गीत, थुरामा ड्रामा, यङवा फिल्म, फेसन फेसन, फ्युथी ब्युटी अथवा सौन्दर्य, दुङ्गे आदिको थायाङहान विभिन्न खोन्थेन्जुगा कन्टेन्ट, खोन्थेन्जुगा कन्टेन्ट अथवा सामग्रीले सेगे विश्वको यर खुकाएस धेरै देशमा, जुन धेरै देशमा साराङफातको माया पाएर शोभित होइनुन् उपयोग हुने गसुल कुरालाई, उपयोग हुने कुरालाई उइमी हानुन्दे अर्थ दिने भएकोले हाङ्गुक मुनवाए कोरियन संस्कृतिको थायाङसङवा, थायाङसङ भनौँ थायाङ भनेको त विभिन्न हो, सङ भनेको गुण, विभिन्न गुण भनेको विविधता, ए विभिन्न गुण अथवा विविधता र मेरियगुल भनेको आकर्षणलाई, आकर्षण भन्ने अर्थ लाग्छ, बुझ्नुभयो? आकर्षणलाई सेगे विश्वमा आल्लिनुन्दे चिनाउँदाखेरि, चिनाउँदा अथवा फैलाउँदाखेरि, नुन्दे भनेको एकोले तर दाखेरि भनेको थिएँ नि। अनि आल्लिदा भनेको यो खास आल्दाबाट आएको हो। आल्दा भनेको चिन्नु, बुझ्नु, जान्नु हो नि त। चिन्नु, जान्नु, बुझ्नु के हो? आल्दा हो। भनिसकेपछि आल्लिदा भन्ने चिनाउनु, चिन्नुबाट के भएको? चिनाउनु अथवा व्यापक गराउनु भन्ने अर्थ लाग्छ हैन। चिनाउनु, चिनाउनु अथवा फैल्याउनु, जानकारी गराउनु भन्ने अर्थ लाग्छ। फैल्याउनु अथवा चिनाउनु के हो? आल्लिदा। यो चाहिँ आल्दा भन्ने भावबाट आएको। जस्तै आनुन साराम भनाउने के हो? चिनेको मान्छे, जानेको मान्छे, बुझेको मान्छे हो नि। तीबाट आल्दाबाटै प्यासिभ भएर बनेको हो आल्लिदा। भनेको आल्लिनुन्दे चिनाउँदाखेरि अथवा बुझाउँदाखेरि, चिनाउँदाखेरि कुन ठुलो यखारुल हाम्निदा भूमिका खेल्छ अरे। यखाल भनेको के रहेछ? भूमिका। यखाल भूमिका, रोल भने क्या? रोल अथवा भूमिकालाई के भन्छ? यखाल भन्छ। बुझ्नुभयो? सिग्निफिकेन्ट रोल हैन। ल फेरि म एकछिन भनेर तलतिर जान्छु हैन। हालिउनुन कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमा गीत, थुरामा ड्रामा, यङवा फिल्म, फेसन फ्युथी सौन्दर्य अथवा ब्युटी दुङ्गे आदिको थायाङहान विभिन्न 콘텐츠가 कन्टेन्ट अथवा सामग्रीले सेगे विश्वको यर खुक्काएस धेरै राष्ट्र अथवा देशमा साराङ फातको माया पाएर शोभित होइरहनु गसुल उपयोग हुने कुराको उइमी आनन्दे अर्थ दिने भएकोले हाङ्गुक मुनवाए कोरियन संस्कृतिको थायाङ सङ्गवा हैन विभिन्न गुण अथवा विविधता र मेरियगुल आकर्षणलाई अथवा सौन्दर्य भन्दा पनि हुन्छ। यो फ्युथी र मेरियकलाई एउटै पढे पनि त्यति साह्रो फरक पर्दैन है। विविधता र सौन्दर्य अथवा आकर्षणलाई सेगे विश्वमा आलिनुन्दे चिनाउँदाखेरि अथवा फैलाउँदाखेरि कुन ठुलो यखारुल हाम्निदा भूमिका खेल्छ अरे। त्यसपछि तलतिर के भनेको छ जाउँ त, हेफाप कोरियन पप अथवा के पप, हेफाबुन के पप अथवा कोरियन पप चाहिँ थायाङहान विभिन्न उमा गीतको छाङ्नु भनेको प्रकार, यो थाहा छ नि तपाईँलाई। छाङ्नु भन्ने कुनै गीत फिल्मको यस्तो प्रकार भन्नु पर्यो भने के भन्छौँ हामी? छाङ्नु भन्छौँ। किनभने छाङ्नु मात्र नभएर हामीसँग प्रकारका अर्थ त धेरै छन्। छाङ्नु, त्यसै गरेर खाजी हैन, युह्यङ, युह्यङ भनेको पनि के हो? प्रकार। ह्यङ जोडियो पछाडि मानौ ह्यङ जोडियो भने पनि त्यो के हो? प्रकार हो। त्यसै गरेर छोङन्यु, छोङन्यु भने पनि यसको अर्थ के लाग्छ? प्रकार भन्ने लाग्छ कि टाइप, प्रकार भन्ने लाग्छ। तर यो छाङ्नु भन्ने कुनै पनि कथा बोकेको हैन, फिल्म हैन, म्युजिक, गीतहरूको प्रकार भन्नु पर्यो भने चाहिँ तपाईँले छाङ्नु भन्नुपर्छ कि, बुझ्नुभयो नि। कोरियन पप चाहिँ विभिन्न उमाग छाङ्नु वा हैन गीतको प्रकार र मच्चिन भनेको छ नि, यो मच्चिदा भनेको राम्रो हुनु, मसित्ता जस्तै अर्थ दिन्छ यसले। मच्चिदा, मच्चिदा भनेको राम्रो हुनु, राम्रो हुनु भनेर पढ्दा भइहाल्छ। तीबाट मच्चिन भनौँ राम्रो आङ्गु भनेको नृत्य, नाच भनेको थिएँ नि अघि मैले, नृत्य के भन्छ प्रदर्शनी, प्रदर्शनी हैन, राम्रो नृत्य प्रदर्शनी अथवा नृत्य नाच, राम्रो नाच। अनि हार्यहान भनेको यो पनि राम्रो हुनु। अब यहाँ मिलाउन हामी भव्य भनेर पढ्छौँ। भव्य मुदेरो स्टेजको रूपमा, मुदे भनेको स्टेज अथवा नेपालीमा के भन्छ मञ्च, मञ्चको रूपमा साराङ फातको इसुम्निदा माया पाइरहेको छ। फितिएसु बीटीएस, फुल्लेक फिङ्कु ब्ल्याक पिङ्क अनि नुजिन्सु भनेको न्यू जिन्स दुङ्गे आदिको आइडोल खुरुफी आइडोलको ग्रुपले हेवेस विदेशमा कुन इङ्गिरुल ठुलो लोकप्रियता कुल्म्य तान्दै हालिउए कोरियन लहरको छुङसिमी केन्द्रित थोइगो स्मिता भइरहेको छ। हे थुरामा कोरियन ड्रामा नुन चाहिँ होङमिन जिन्जी नान भनेको रोमाञ्चक, रोमाञ्चक अथवा उत्साहजनकलाई के भन्छ? होङमिन जिन्जी नान, रोमाञ्चक अथवा उत्साहजनक इयागी कुराकानी। अनि फेउए कलाकारको हैन, कलाकारको सिल वास्तविक गाम महसुस नानुन आउने, वास्तविक महसुस आउने यङ्गी भनेको नाटक। अनि आरुमदाउन सुन्दर यङसाङ भिडियो दुङ्गुरो आदिद्वारा कुन इङ्गिरुल ठुलो लोकप्रियतालाई अर्को सुविधा प्राप्त गरिरहेको छ। तोकेबी, तोकेबी ड्रामा। अनि त्यसै गरेर मिसुथ सनस्याइन भनेको छ, मिसु the sunshine भन्ने ड्रामा, थेयाङे हुए, थेयाङे हुए भन्ने ड्रामा, अनि ओजिङ खेइम हैन, स्क्वाड गेम भन्छ अथवा ओजिङ खेइम भन्ने गेम अथवा यो पनि एउटा ड्रामाको नाम हो। दुङ्गी आदि थेफेजगिन प्रमुख छाङफुम इम्निदा कृति अथवा सिर्जना हो अरे। छाङफुम भनेको सिर्जना, बुझ्नुभयो? ल अब फेरि मलाई एकताल एक्सप्लेन फेरि म मजाले गरिदिन्छु हैन, ध्यान दिएर चाहिँ। ल ल फेरि हेरौँ न त है, बुझ्नुभयो? ल खेफाबुन कोरियन पप चाहिँ थायाङहान विभिन्न उमाक फिल्मको छाङ्नु वा प्रकार र मच्चिन भनेको राम्रो, आन्मु भन्ने नृत्य अथवा नाच, राम्रो नाच अथवा नाचको प्रदर्शनी भन्न पनि सकिन्छ। राम्रो नाच अथवा राम्रो नृत्यको प्रदर्शनी वार्यहान भव्य मुदे भनेको स्टेज, स्टेज अथवा हामी मञ्च पनि भनेर बुझ्छौँ। भव्य स्टेज अथवा मञ्चद्वारा साराङुल फातको सुनिदा माया पाइरहेको छ अरे। अनि फिथी यसु भनेको छ नि, यो फिथी यसु भनेको BTS हो के हैन, प्रसिद्ध केपप ब्यान्ड हुने क्या यो हैन, यो BTS हैन। त्यसै गरेर ब्ल्याक पिङ्क भन्ने छ नि, अनि नुजिन्सु भन्ने छ, न्यू जिन्स भन्ने, यी सबै के हुन्? केपप ब्यान्ड हुन्, बुझ्नुभयो नि हैन। यी सबै के हुन्? केपप ब्यान्ड हुन्, बुझ्नुभयो नि। कोरियन पपका ब्यान्डहरूलाई एउटा BTS भन्ने ब्यान्ड छ कोरियामा, त्यसै गरेर फुल्ले फिङ्कु ब्ल्याक पिङ्क भन्ने ब्यान्ड छ, त्यसै गरेर नुजिन्सु भन्ने ब्यान्ड छ। अब यसमा के फरक छ यी ब्यान्डहरूमा भने के बुझ्ने भने, यो BTS भन्ने ब्यान्ड छ नि, यो चाहिँ यो BTS भन्ने ब्यान्डमा चाहिँ केटाहरू मात्रै छ क्या, केटाहरूले सञ्चालन गरेको ब्यान्ड हो हैन, जुन चाहिँ विश्वव्यापी रूपमा प्रसिद्ध छ यो हैन, कोरियन पपमा चलाउने एउटा कोरियन ब्यान्ड हो हैन, केपप ब्यान्ड हो यो BTS भनेको हैन, जुन चाहिँ केटाले चलाउने ब्यान्ड हो। अनि फुलेत फिङ्कु भनेको छ नि, ब्ल्याक पिङ्क भन्ने ब्यान्ड चाहिँ यो चाहिँ ब्ल्याक पिङ्क भन्ने एउटा यो पनि कोरियन पपको ब्यान्ड हो, जुन चाहिँ केटीहरूले सञ्चालन गरेको ब्यान्ड हो के, महिलाहरूले सञ्चालन गरेको ब्यान्ड। अनि यो त नामै काफी छ हैन, निजिन्सु भनेको अनि निजिन्सु अथवा न्यू जिन्स भन्ने ब्यान्ड है, निजिन्सु न्यू जिन्स भन्ने ब्यान्ड। दुङ्गे आदिको आइडोल खुरुफी, आइडोल ग्रुप, ग्रुप अथवा समूह भनेको हो नि त, आइडोल ग्रुप अथवा आइडोल समूहले हेवे एस भनेको विदेशमा, हेवे, हेवे भनेको त के हो? वेगु विदेश हैन। यस्ता यस्ता तीनवटा ब्यान्डले चाहिँ वेगुगेस अथवा हेवेस विदेशमा खुन ठुलो इङ्गिरुल कुल्म्य लोकप्रियता तान्दै, कुल्दा भनेको त तान्नु बटुल्नु हो नि त, अनि इङ्गिरुल कुल्म्य लोकप्रियता बटुल्दै अथवा तान्दै हाल्युए कोरियन लहरको छुङसुमी केन्द्र अथवा कोरियन लहरलाई केन्द्रित कोरियन लहरको छुङसिमी केन्द्र थोइदा हुनु थोइगो सुविधा भइरहेको छ अरे, बुझ्नुभयो? थोइगो सुविधा भइरहेको छ भन्छ, त्यसरी बुझ्नु पर्यो। त्यसपछि तलतिर भन्छ खेथुरामा के ड्रामा अथवा कोरियन ड्रामा नुन चाहिँ होङमी जिन्जी नादा भन्ने छ। होङमिन जिन्जी नादा भन्ने उत्साहजनक हुनु, रोमाञ्चक हुनुलाई के भन्छ? होङमी जिन्जी नादा, यो भवे हो, यो सार्ने त होङमी जिन्जी नादा रोमाञ्चक हुनु, रोमाञ्चक हुनु अथवा उत्साहजनक हुनुलाई होङमी जिन्जी नादा भन्छ हैन। भनिसकेपछि होङमी जिन्जी नान रोमाञ्चक इयागी भनेको कुराकानी। अब यहाँ कुराकानी पढेर हुँदैन, कथा पढ्नुपर्छ, किनभने ड्रामाको त कुराकानी भन्दा नि ड्रामाको त स्टोरी हुने हो नि त, कथा हुने हो नि त। भनिसकेपछि यो होङमी जिन्जी नान इयागी भन्ने रोमाञ्चक स्टोरी, रोमाञ्चक कथा हैन, उत्साहजनक कथा भन्ने अर्थ थियो कि यसले, बुझ्नु नि, चाख लाग्दो भन्छौँ नि हैन। होङमी जिन्जी नान इयागी रोमाञ्चक कथा। अनि फेउए भनेको कलाकारको, जुन फिल्मको कलाकारलाई हामी फेउ भन्छौँ, आर्टिस्ट हैन, फेउए कलाकारको सिलगाम नानुन भनेको छ नि, यो सिलगाम नानुन भनेको वास्तविकता महसुस हुने हैन, त्यो ड्रामामा जे हेरेको छ रियल जस्तै लाग्ने खालकोलाई सिलगाम नादा भन्छ हैन। सिलजेको सिल भनेको वास्तविक, खामगाप अथवा खामजङको खाम भनेको महसुस, नादा भनेको आउनु, वास्तविक महसुस हुनुलाई सिलगाम नादा भन्छ है। वास्तविक महसुस हुनु, वास्तविक महसुस हुनु भन्ने अर्थ लाग्छ कि यसको। हुनु यहाँ मुनि लेख्ने, मिलाएर पढ्ने।
वास्तविक महसुस हुनु भनेर पढ्न सक्नुहुन्छ हैन। जीवन्त खालको हैन, वास्तविक लाग्ने जस्तो हैन, त्यसलाई के भन्छ? सिलगाम नादा भन्छ। सिलजैको सिल वास्तविक, खाम भनेको खामजङ खाङगाक भन्ने महसुस, अनि नादा भनेको हुनु हैन। ल भनेपछि कलाकारको अथवा आर्टिस्टको सिलगाम नानुन वास्तविकता महसुस हुने यङ्गी भनेको नाटक। यङ्गी यङ्गुक, यङ्गी र यङ्गुक भनौँ के हो? नाटक। यङ्गुक नाटक, ड्रामा भन्न त खोजेको, नाटक भनेको थाहा छ नि, ड्रामा है। अथवा तपाईँले फेरि यहाँ के ख्याल गर्ने भने यो यङ्गुक भनौँ भने बेलायत हुन्छ नि, फेरि यो यङ्गुक भनौँ भने चाहिँ बेलायत है। तर अर्को नको यङ्गुक भनौँ भने के रहेछ? नाटक। अनि कहिलेकाहीँ यही यङ्गी धुवाँ भन्ने पनि हुन्छ के, यतापट्टि साइडमा लेखिदिन्छु। यो यङ्गी र यल्गी भनौँ भने त्यसको अर्थ के पनि हुन्छ? धुवाँ भन्ने पनि हुन्छ, स्मोक धुवाँ हैन। अब यही यङ्गी फेरि के भयो? धुवाँ पनि भयो, यही यङ्गी के पनि भयो? नाटक भन्ने पनि भयो। यङ्गी यङ्गुक नाटक, यो वाला यङ्गुक फेरि बेलायत। कहिलेकाहीँ यङ्गी र यल्गी भनौँ भने त्यसको अर्थ धुवाँ भन्ने पनि हुन्छ है, बुझ्नुभयो नि? ल यहाँका मिनिङहरू सार्नु, मैले यसलाई मेटाइदिएँ है। यङ्गी नाटक। अनि आरुमदाउन सुन्दर यङसाङ भनेको छ नि, कहिलेकाहीँ चाहिँ यङसाङ भनेको शून्यभन्दा माथि भन्ने पनि हुन्छ, कहिलेकाहीँ चाहिँ यो भिडियो भन्ने पनि हुन्छ हैन। फिदियो यङसाङ अथवा थोङयङसाङ भनौँ भने भिडियो भन्ने हुन्छ कि, थोङयङसाङ, बुझ्नुभयो नि हैन? भिडियो यङसाङ थोङयङसाङ भनौँ भने त्यसको अर्थ के हुने रहेछ? भिडियो भन्ने हुन्छ के, भिडियो भनेर पढ्दा भइहाल्छ, बुझ्नुभयो? भिडियो थोङयङसाङ, यङसाङ भनेको भिडियो। कहिलेकाहीँ यङसाङ भनौँ भने यङ भनेको जिरो, इसाङको साङ भनेको भन्दा बढी, शून्य भन्दा माथि, शून्य भन्दा माथि भन्ने अर्थ पनि लाग्छ है यसको, शून्य भन्दा माथि भन्ने अर्थ पनि हुन्छ। कहिलेकाहीँ यङसाङ थोङयङसाङको यङसाङ आयो भने भिडियो भन्ने पनि भयो। भनेपछि आरुमदाउन यङसाङ सुन्दर भिडियो दुमुरो आदिद्वारा खुन ठुलो इङ्गिरुल लोकप्रियता अत्ता प्राप्त गर्नु अत्कोही सुविधा प्राप्त गरिरहेको छ। त्यसपछि यहाँ तल ड्रामाका कुराहरू गरेको छ। तोकेबी भनेको छ, यो तोकेबी भन्ने एउटा ड्रामाको नाम हो यो तोकेबी हैन। मिसुथ अनि के भनेको छ? स्यन्सा इन भनेको छ, अनि थेयागे हुए हैन, अनि ओजिङ खेम भनेको छ। यी सबै ड्रामाको नाम हो। थोरै चाहिँ म भनिदिन्छु, यहाँ तलतिर इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ यी हैन, यिनीहरूकै बारेमा लेखेको छ इङ्ग्लिसमा पनि। यो तोकेबी भन्ने ड्रामा छ नि, यो तोकेबी भनेको एउटा रोमान्टिक ड्रामा, रोमान्स ड्रामा भनेर बुझ्न सकिन्छ कि, रोमान्स अथवा रोमान्टिक ड्रामाको नाम हो यो तोकेबी भन्ने है, तोकेबी ड्रामा। अनि मिसुथ सनसाइन भनेको छ नि हैन, मिसुथ सनसाइन भनेको यो मिस्टर सनसाइन भन्ने एउटा ऐतिहासिक ड्रामा हो। यो ऐतिहासिक, यो जुन चाहिँ युद्धसँग सम्बन्धित छ है, युद्धसँग सम्बन्धित ऐतिहासिक ड्रामा, युद्धसँग सम्बन्धित भएको ऐतिहासिक ड्रामाको नाम हो। अनि थेयाङे हुए भनेको छ, यो पनि ड्रामाको नामै हो। थेयाङे हुए भनेको नि यो कोरियाको प्रसिद्ध ड्रामाको नाम हो, जुन चाहिँ यो प्रेम हैन, प्रेम र त्यो सैनिक बीचको जीवन बीचमा छ हैन, यसको भाव बोकेको एउटा यो ड्रामा हैन, सैनिक र सैनिकको प्रेम कस्तो हुन्छ भन्ने ड्रामा हो हैन, यो ड्रामाको नाम हो भनेर बुझ्दा पनि भइहाल्छ। अनि ओजिङ खेम भन्यो भने चाहिँ यो स्क्वाड गेम भन्छ हैन, स्क्वाड गेम भन्छ। यो चाहिँ प्रतियोगितामा आधारित ड्रामा हो कि, बुझ्नुभयो नि? प्रतियोगितामा अब लाइफमा सङ्घर्ष कसरी गर्ने भन्ने खालको त्यो ड्रामा भनेर बुझ्न सकिन्छ है यसलाई, बुझ्नुभयो? यी ड्रामाहरू चाहिँ नेटफ्लिक्सहरूमा पनि हेर्न सक्नुहुन्छ हैन। जस ड्रामाको प्रकार हो भनेर बुझ्ने, खासै त्यस्तो गाह्रो केही पनि छैन है। ल दुङ्गे आदि थिपेजगिन प्रमुख छाङफुङ भनेको सिर्जना अथवा कृति, सिर्जना अथवा कृति इम्निदा हो भन्छ, यसरी बुझ्न सकिहाल्नुहुन्छ। बुझ्यो भने यी गाह्रो मिनिङ छैन, यो ड्रामाका नाम हो भन्ने सकिगयो, बुझ्यो नि? ल एकचोटि पढेर तलतिरको कुरालाई एक्सप्लेन गरेर यसलाई सकौँ। कोरियन पप चाहिँ थाङान विभिन्न उमाक छाङ्नुवा गीतको प्रकार र मच्चिन राम्रो आन्गु नृत्य प्रदर्शनी अथवा नाच भार्यङहान भव्य मुदेरो स्टेज अथवा मञ्चको रूपमा साराङुल फातको सुविधा माया पाइरहेको छ। फिथिएसु बिटिएस अथवा कोरियन पपको क्वाई केटाहरूको जुन कोरियन पपको एउटा ब्यान्ड हो हैन बिटिएस। अनि फ्लेक फिङ्कु ब्ल्याक पिङ्क अनि नुजिन्सु न्यु जिन्स दुङ्गे आदि आइडलको क्रुफी ग्रुपले हेवेस विदेशमा कुन इङ्गिरुल कुल्म्य ठुलो लोकप्रियता पाउँदै बटुल्दै हालियुए कोरियन लहरको छुङसिमी केन्द्र थोइगो इस्मिदा भइरहेको छ। खे थुरामा नुन कोरियन ड्रामा चाहिँ होङमिन जिन्जी नान रोमाञ्चक है, होङमिन जिन्जी नान रोमाञ्चक इयागी कथा कुराकानी भनेको अब यहाँ कथा पढ्नु है, रोमाञ्चक कथा अनि फेउए कलाकारको सिल वास्तविक खाम महसुस नानुन आउने वास्तविक महसुसता अथवा महसुस आउने यङ्गी नाटक आरुमदाउन सुन्दर यङसाङ भिडियो दुङ्गुरो आदिद्वारा इङ्गिरुल लोकप्रियता खुन ठुलो इङ्गिरुल लोकप्रियता अत्को स्मृता प्राप्त गरिरहेको छ। तोकेबी भन्ने ड्रामा अनि मिस्टर होइन मिसुथ सनसाइन मिस्टर सनसाइन भन्ने ड्रामा, थेयाङे उए भन्ने ड्रामा अनि ओजिङ खेम स्क्वाड गेम अथवा ओजिङ खेम भन्ने ड्रामा दुङ्गी आदि थेफ्यो जगिन प्रमुख अथवा मुख्य छाङफुम इम्निदा सिर्जना अथवा कृति हो अरे, सिर्जना हो। यहाँ पिक्चरहरू पनि देख्न सकिन्छ। I love K-pop भनेको छ, ओप्पा होइन, ओप्पा भनेको दाइ है, दाइ ओप्पा भनिरहेको छ। ल ठिक छ है। कोरिया छन् मेकअपको लागि त एकदम प्रसिद्ध भयो, स्किन केयरहरूको लागि होइन, मेकअपको लागि होइन। त्यही कुरालाई यहाँ तलतिर एक्सप्लेन गरेको छ, त्यही कुराहरू के कस्ता रहेछन् त्यो कुरालाई हेर्नु ल। बुझ्नुभयो? ल यहाँ तलतिर हेर्नु त, तुहान फेरि हाङ्गुगे कोरियाको फेसन वा फेसन र फ्युथिदो ब्युटीले पनि इङ्गिरुल लोकप्रियता अत्कोइनुन्दे प्राप्त गरिरहेकोले थुखी विशेष गरी हाङ्गु कोरियाको खेफा केपप आइडोरी आइडोलको कोरियन केपपका आइडोलको फेसनको सुथाइल भनेको स्टाइल, स्टाइल भनेको इङ्ग्लिसबाट आएको सुथाइल स्टाइल गुवार मेई खुअप भनेको मेकअप, मेई खुअबी मेकअपले सेगे जगिन भनेको विश्वव्यापी वर्ल्ड वाइड भन्छ नि होइन, सेगे जगिन विश्वव्यापी थुरेन्दुरुल भनेको ट्रेन्ड है, थुरेन्दु भनेको के रहेछ ट्रेन्ड भन्ने अर्थ लाग्छ कि ट्रेन्ड अथवा नेपालीमा भन्यो भने प्रवृत्ति होइन, जे गर्छ त्यही गर्ने होइन। मानव बिटिएसले कस्तो कपाल हेयर स्टाइल बनाएको छ अब त्यसलाई फलो गर्नेले त्यस्तै खालको हेयर स्टाइल बनाउने, कुन लुगा लगाएको छ अलिकति फराकिलो भ्याङ्लो भ्याङ्लो लगाएको छ भने त्यस्तै खालको लगाउने होइन, त्यही नै भन्न खोजेको स्टाइल क्या है। थुरेन्दु भनेको ट्रेन्डलाई इकुलको स्मिता भनेको नेतृत्व गरिरहेको छ अरे, इकुल्दा भनेको नेतृत्व गर्नु भन्ने अर्थ लाग्छ है, नेतृत्व गर्नु। यसको फिसदहरू इम्पोर्टेन्ट छ। पहिलेको च्याप्टरमा चाहिँ के थियो भन्नु त सम्झिनु त, इकुल्दा अनि छुदो हादा पनि थियो नि होइन, यो छुदो हादा पनि याद गर्ने ल। छुदो हादा पनि के हो, लिड गर्नु अथवा नेतृत्व गर्नु। लिदु हादा पनि भन्छ है, लिड गर्नु हो नि त होइन, यो लिदु हादा पनि हुन्छ। लिदु हादालाई पनि लगाउन सकिन्छ कहिलेकाहीँ, यो सन्दो खासै आउँदैन तैपनि याद गर्ने ल, कहिलेकाहीँ अब आउनु पनि सक्छ है यो सन्दो हादा। यी अरू चाहिँ दोहोरिसकेका कुरा हुन् है, यी कुल्दा, छुदो हादा, लिदु हादा चाहिँ दोहोरिसकेको, यो सन्दो हादा पनि याद गर्दा फरक परेन। यो सबैको अर्थ नेतृत्व गर्नु, नेतृत्व गर्नु अथवा लिड गर्नु भन्दा नि हुन्छ तपाईँले, नेतृत्व गर्नु अथवा केही कुराको लिड गर्नु भन्ने हुन्छ। अनि यी कुलको स्मिता नेतृत्व गरिरहेको छ अरे। अनि हाङ्गुगे कोरियाको सुखिन खेय भनेको स्किन केयर अथवा छालाको हेरचाह, सुखिन भनेको स्किन छालाको, अनि खेय भनेको केयर अथवा हेरचाह, छालाको हेरचाह अथवा स्किन केयरको छेफुमुल सामानलाई हाङ्गुक कोरियाको यहेङ्गेस भ्रमणमा, हाङ्गुक यहेङ्गेस कोरियन भ्रमणमा को अनिवार्य खुमे हानुन किन्ने मुलफुम छुङ्गे सामान मध्ये हानागा एक थोया सुविधा भएको छ अरे। जति पनि कोरियन भ्रमणहरू आउँछन् नि, कोरियन भ्रमण आउनेहरूले चाहिँ स्किन केयरका सामानहरू लगभग अनिवार्य नै किन्छन् अरे के, किनभने कोरिया त मेकअपको लागि, प्लास्टिक सर्जरीको लागि एकदम फेमस देश हो नि त होइन। त्यही भएर जति पनि कोरिया भ्रमण आउँछन् तिनीहरूले चाहिँ के गर्दो रहेछन् भने कोरियाका ती मेकअपका सामानहरू चाहिँ अनिवार्य किन्छन् अरे के, त्यो भन्न खोजेको चाहिँ। त्यतिकै त बुझ्नुहुन्छ होला कि बुझ्नुहुन्न हो? बुझ्नुहुन्छ ल, एकचोटि भनेर माथिदेखि दोहोऱ्याइदिन्छु अनि उता अभ्यासमा जाउँ ल। तुवान फेरि हाङ्गुगे कोरियाको फेसनको फेसन र फ्युथिदो ब्युटीले पनि इङ्गिरु लोकप्रियता अत्कोइ नुन्दै प्राप्त गरिरहेकोले थुकी विशेष गरी हाङ्गुक कोरियाको खेफाब आइदोरी कोरियन पपका आइडलले फेसन सुथाइलवा फेसनको स्टाइल र मेई खबी भनेको मेई खुअबी मेकअप सेकेजगिन विश्वव्यापी थ्रेन्दुरुल ट्रेन्ड अथवा प्रविधिलाई इकुलको स्मिता नेतृत्व गरिरहेको छ। हाङ्गुगे कोरियाको सुखी खेय स्किन केयर अथवा छालाको हेरचाहको छेपुमुन सामान चाहिँ हाङ्गुक यहेङ्गेस कोरियन भ्रमणमा को अनिवार्य खुमे आनुन किन्ने अथवा खरिद गर्ने मुलफुम छुङे सामान मध्ये हानागा एक थोयसुनिदा भएको छ अरे। पक्कै पनि बुझ्नुभयो होला हैन, धेरै टाइम पनि भइसक्यो मैले बिस्तारै पढाएको। ल असर र एकचोटि हामी यसलाई हेरौँ हैन, रिभिजन गरौँ, त्यसपछि हामी अभ्यासमा जान्छौँ। हाल्यु मुनवा कोरियन लहरको संस्कृति। हाल्युनुन कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमा गीत, थुरामा ड्रामा, यङवा फिल्म, फेसन सन, फ्युती सौन्दर्य ब्युटी, दुङ्गे आदिको थाङान विभिन्न कन्टेन्टसुगा कन्टेन्ट अथवा सामग्रीले सेगिए विश्वको यर खुकाएस धेरै राष्ट्रमा साराङखातको माया पाएर शोभित भइरहनु कसुल उपयोग हुने कुराको उइमे हान्नुन्दे अर्थ दिने भएकोले हाङ्गुक मुनवाए कोरियन संस्कृतिको थायाङसङवा विविधता अथवा विभिन्न गुण र मेरियगुल आकर्षणलाई अथवा सौन्दर्य आकर्षणलाई सेगे विश्वमा आलिनुन्दे चिनाउँदाखेरि अथवा फैलाउँदाखेरि कुन ठुलो यखारुल हामीदा भूमिका खेल्छ है। त्यसपछि जल्दी भन्छ केफाबुन कोरियन पप अथवा के पप चाहिँ थायाङान विभिन्न उमाक छाङ्नुवा गीत अथवा सङ्गीतको प्रकार र मच्चिन आन्मु राम्रो नृत्य हैन अथवा राम्रो नृत्य प्रदर्शनी वार्यहान भव्य अथवा राम्रो मुदेरो स्टेज अथवा मञ्चको रूपमा साराङ थातको स्मिता माया पाइरहेको छ। फिथिएसु बीटीएस अथवा बोयको जुन केपपको ब्यान्ड हैन बीटीएस अनि ब्ल्याकपिङ्कको ब्ल्याकपिङ्क अनि नुजिन्सु न्यू जिन्स भन्ने ब्यान्ड दुङ्गे आदि आइडलको कुरुफी ग्रुपले हेवेस विदेशमा खुन ठुलो इङ्गिरुल कुल्म्य लोकप्रियता तान्दै बटुल्दै हालिवे कोरियन लहरको सुङसिमी केन्द्र थोइगो सुविधा भइरहेको छ। खेथुरामानु के ड्रामा चाहिँ अथवा कोरियन ड्रामा चाहिँ हुङमी जिन्जिनान रोमाञ्चक इयागी कथा, रोमाञ्चक कथा फेउए कलाकारको सिलगाम नानुन वास्तविक महसुस आउने यनगी नाटक आरुमदाउन सुन्दर यङसाङ दुङ्गुरो भिडियो आदिद्वारा खुन इङ्गिरुल अतको सुविधा ठुलो लोकप्रियता प्राप्त गरिरहेको छ। तोकेबी ड्रामा अनि मिसुथ सनसाइन ड्रामा, थियाङे वे भन्ने ड्रामा, ओजिङ खेम ड्रामा, दुङ्गे आदि थिफेजगिन प्रमुख छाङपोमिमिदा सिर्जना हो अथवा कृति हो अरे हैन। त्यसै गरेर तोहान फेरि हाङ्गुगे कोरियाको फेसन वा फेसन र फ्युथिदो सौन्दर्य अथवा ब्युटीले पनि इङ्गिरुल अतको इनुन्दे लोकप्रियता प्राप्त गरिरहेकोले थुकी विशेष गरी हाङ्गु कोरियाको केफाप कोरियन पपका आइडलको फेसनको सुथाइल वा स्टाइल र मेखुअबी मेकअपले सेगेजगिन विश्वव्यापी पुरेन्द्रुल ट्रेन्ड अथवा प्रविधिलाई इकुल गोइसिमिदा नेतृत्व गरिरहेको छ अथवा लिड गरिरहेको छ। हाङ्गुगे कोरियाको सुकिन केयर, स्किन केयर अथवा छालाको हेरचाह गर्ने छेपुमुन सामान चाहिँ हाङ्गुक यहेंगेस कोरियन भ्रमणमा को अनिवार्य खुमेहानुन खरिद गर्ने अथवा किन्ने मुलफुम छुङे सामान मध्ये हानागा थोया सुनिदा एक भएको छ अरे हैन। यही नै भयो है हाम्रो। ल अब भनिसकेपछि हामी वागिनेयोमा जाउँ है। वागिनेयो चेक जाँच गरी हेर्नुहोस्। पुरो सुपोछुए थे प्रोफेसनल स्पोर्ट, जुन लाइफ चाहिँ स्पोर्टमै बिताएको छ भने त्यो पुरो सुपोछु प्रोफेसनल स्पोर्टको एथे बारेमा मुखको सोधेर थेदाफाल सित्ता जवाब दिन सकिन्छ। हाल्यु कोरियन लहरको एथ्यान बारेमा, कोरियन लहरको बारेमा थेवारुल संवाद अथवा कुराकानी हालसुई सुनिदा गर्न सकिन्छ। कोरियन लहरको बारेमा कुराकानी संवाद हालसुइता गर्न सकिन्छ। 현재 अहिलेको साङमाङिना अवस्था अथवा साङथेरुल अवस्थाको छुचुखादा अनुमान गर्नु, छुचुखाय अनुमान गरेर मालासुइता कुरा गर्न सकिन्छ।